नमस्कार, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। यो बिजनेस फोरमको पहिलो कार्यक्रम हो। बिजनेस फोरममा हामीले आर्थिक क्षेत्र, समसामयिक विषयवस्तु, त्यसैगरी निजी क्षेत्र, उद्योग व्यवसाय, ब्याङ्किङ, बिमा लगायतका आर्थिक जगतसँग सम्बन्धित विषयवस्तुहरूलाई केन्द्रित गरेर छलफल गर्ने कार्यक्रम हो कार्यक्रम बिजनेस फोरम। आज हामीसँग नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेल हुनुहुन्छ। उहाँ एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ र अहिले सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहेको छ। त्यसगरी नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। यो दुवै अवस्थामा सरकारले ल्याउने आर्थिक बजेट र नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति लगायतका विषयमा केन्द्रित रहेर आज हामी नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेलसँग छलफल गर्नेछौँ। यति बेला सबैको चासो छ कस्तो बजेट आउँदैछ र राष्ट्र ब्याङ्कले कस्तो मौद्रिक नीति ल्याउँदैछ भन्ने विषयमा। पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ, लामो अनुभव छ यहाँसँग ब्याङ्कको, र अहिले नेपालको ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो छ?
ब्याङ्किङ क्षेत्रको अवस्था भन्नुपर्दा हामी क्रमशः परिष्कृत हुँदै गइरहेको छौँ। ब्याङ्किङ क्षेत्र सुदृढ छ। एउटा नेपालको अर्थव्यवस्थाको एउटा महत्त्वपूर्ण अङ्ग ब्याङ्किङ क्षेत्र सुदृढ अवस्थामा छ र राम्रैसँग सञ्चालन भइरहेको छ। यसमा यद्यपि अब केही किसिमका समस्याहरू टाइम टु टाइम जोखिमहरू परिवर्तन भएका कारणले गर्दाखेरि केही समस्याहरू आइरहेका छन्, तर त्यसलाई पनि हामीले क्रमशः म्यानेज गर्दै गएर यो ब्याङ्किङ क्षेत्र चाहिँ अहिले चाहिँ एउटा एकदमै राम्रो अवस्थामा चाहिँ आफूलाई चाहिँ राखिरहेको चाहिँ मैले देखिरहेको छु।
जस्तो वैशाख 12 गते गएको भूकम्पको कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार पनि 38 अर्ब बराबरको नोक्सानी भयो भनिएको छ। त्यो त्यति ठुलो नोक्सानीले यहाँहरूको ब्यालेन्स सिटमा अब अप्ठ्यारो पर्छ कि पर्दैन?
अनि यसो 38 अरबको ब्याङ्कको एसेटमा चाहिँ असर परेको भनेको हो, नोक्सानी नै 38 अरब हुने अवस्था चाहिँ पक्कै पनि छैन। यो चाहिँ नि कस्तो छ भने यो 14 जिल्लामा कति लगानी थिए ब्याङ्कहरूका है, र त्यसपछि चाहिँ विभिन्न अर्थव्यवस्थाका विभिन्न क्षेत्रहरूमा जुन किसिमको चाहिँ असर परेको छ, जस्तो हाइड्रो पावरमा असर परेको छ, होटल बिजनेसमा असर परेको छ, हाउसिङमा असर परेको छ हैन, अथवा चाहिँ के अरे स्कुल कलेजहरूमा चाहिँ असर परेको छ, अथवा अरू किसिमका संरचनाहरूमा असर परेको छ भने यी जम्मै क्षेत्रहरूमा के कस्ता किसिमका ब्याङ्कका एक्सपोजरहरू छन् त्यो एक्सपोजरहरूको चाहिँ अनुमान गरिएको हो। तर त्यसको मतलब यो होइन कि 38 अरब नै सबै चाहिँ नोक्सानमा जाने भन्ने अवस्था चाहिँ छैन। र त्यो बाहेक पनि जति पनि चाहिँ नोक्सान हुन सक्छन् त्यो नोक्सानमा पनि फेरि ब्याङ्कहरूले जहिले पनि रिस्क सेयरिङ बेसिसमा चाहिँ काम गरिराखेको हुन्छ। ब्याङ्कले चाहिँ जति पनि कार्य गर्दाखेरि जुन एसेट्सले फाइनेन्स गरेको छ त्यो एसेट्सलाई चाहिँ नि ब्याङ्कहरूले इन्सुरेन्स गरिराखेको हुन्छ भन्दाखेरि त्यसमा रिस्क सेयरिङ पनि छ। इन्सुरेन्स कम्पनीहरूले फेरि बाहिर रिइन्सुरेन्स गरिराखेको छ भन्दाखेरि चाहिँ नि टोटल समग्र अर्थतन्त्रमा त्यसको इम्प्याक्ट चाहिँ जुन रूपमा हुन्छ भनेर हामी सरसर्ती हेर्दाखेरि अनुमान गर्न सक्छौँ, त्योभन्दा चाहिँ नि मेरो विचारमा धेरै नै कम लेभलको चाहिँ नोक्सानी हुनसक्छ।
जस्तो यहाँ ब्याङ्कर्स सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, भर्खरै पिडिएनए रिपोर्टमा पनि 3 खर्बको नोक्सानी भनिएको छ, ब्याङ्क वित्तीय संस्थाको नोक्सानी त्यति ठुलो नोक्सानी भनिएको छ। त्यति ठुलो नोक्सानीले यहाँहरूको ब्यालेन्स सिटमा अब आउने असारको ब्यालेन्स सिटलाई कस्तो असर पर्छ?
अब यसो छ, हेर्नुहोस् कस्तो छ भनेदेखि असारको ब्यालेन्स सिटमा धेरै बढी चाहिँ असर देखिँदैन होइन। कुनै बिजनेस चाहिँ सञ्चालनै नहुन सक्ने अवस्थामा छन् भनेदेखि त्यसमा चाहिँ ब्याङ्कहरूको ब्यालेन्स सिटमा तुरुन्तै यो आषाढमै चाहिँ असर देखिएला होइन। नत्र भने के छ भन्नुहुन्छ भनेदेखि राष्ट्र ब्याङ्कले सर्टन प्रावधानहरू राखेको छ। बिजनेसलाई सञ्चालन गर्न सक्ने अवस्था आउन सक्छ भने बिजनेसलाई सञ्चालन गर्नुको लागि चाहिँ टाइम दिनुपर्छ र उनीहरूलाई रिपेमेन्ट गर्न पनि टाइम दिनुपर्छ र ब्याजमा पनि ब्याजको रिपेमेन्ट गर्न पनि टाइम दिनुपर्छ भनेर एउटा राष्ट्र ब्याङ्कबाट चाहिँ त्यही किसिमको निर्देशन चाहिँ आएको छ।
यो भूकम्पको कारणले गर्दा घर जुन अपार्टमेन्ट भवनहरू सरकारी निजी होइन ठुलो नोक्सानी भइरहेको छ, जुन पिडिएनए रिपोर्टमा पनि उल्लेख गरिएको छ र नेपाल राष्ट्र ब्याङ्कको रिपोर्टमा पनि उल्लेख छ। भनेपछि यति ठुलो नोक्सानीको अब तपाईँहरूले क्षतिपूर्ति कसरी सम्हाल्नुहुन्छ? ब्याङ्कको त नोक्सानी भयो नि।
अनि
जस्तो अनि अर्को कुरा चाहिँ के छ भने पीडितहरूले चाहिँ बिमा भुक्तानी पनि पाइरहेको अवस्था छैन।
अब म त के भन्छु भने बिमा भुक्तानी चाहिँ सहज हुनुपर्छ, बिमा भुक्तानी सहज सिम्प्लिफाई गर्नुपर्छ भनेर हाम्रो बिमा समितिका अध्यक्षले पनि समय समयमा सार्वजनिक रूपमा भनिराख्नु भएको छ। र हामी पनि ब्याङ्किङ सेक्टरले पनि बिमाको भुक्तानी सिम्प्लिफाई गर्नुहोस् र टाइममा गरिदिनुहोस्, किनकि भोलि आज तपाईँहरूले बिमा कम्पनीहरूले विभिन्न बहानाहरू गर्न थाल्नुभयो भनेदेखि भोलिका दिनमा बिमा कम्पनीलाई कसले विश्वास गर्ने? आज त उहाँहरूको लागि केही लेभलको नोक्सानी होला होइन, तर भोलिको लागि उहाँहरूको लागि बिजनेस सुनिश्चित छ। आज उहाँहरूले राम्रोसँग यो समयमा राम्रोसँग डिल गरिदिनु भयो भने उहाँहरूको लागि चाहिँ धेरै ठुलो चाहिँ अवसर हो। किन भन्नुहुन्छ भनेदेखि मैले अस्ति नै चाहिँ बिमा सम्बन्धी एउटा चाहिँ इन्टरेक्सनमा पनि हाम्रो डिस्कसन भएको थियो। नेपालमा आज 8 लाख घरहरूमा क्षति परेको छ, तर अस्तिको दिनमा चाहिँ मेरो विचारमा इन्सुरेन्स क्लेम 13-14 हजारभन्दा बढी भएको छैन। सर्टन पोइन्टमा मैले अब लास्ट 2 हप्ता अगाडिको कुरा गर्दाखेरि 13,000 प्लस घरहरूको चाहिँ नि बिमा चाहिँ क्लेम भइरहेछ भनेको छ। भनेपछि त्यो 8 लाख घरलाई नै इन्सुरेन्स गर्ने वातावरण बनाउने हो भनेदेखि उहाँहरूले आजको चाहिँ जुन यो चाहिँ के अरे इन्सुरेन्स क्लेमको सेटलमेन्ट छ त्यसलाई सिम्प्लिफाई रियलिस्टिक हिसाबले चाहिँ जानुपर्छ, अलिक सर्ट टर्म हिसाबले चाहिँ सोच्नु हुँदैन भनेर चाहिँ म बिमाको हिसाबमा चाहिँ म त्यो कुराहरू चाहिँ म गर्छु होइन।
उपेन्द्रजी, म यहीँनिर एउटा कुरो रोक्न चाहेँ कि जस्तो ब्याङ्कहरूले चाहिँ बिमालाई पन्छाउने र बिमाहरूले इन्सुरेन्स भएको छैन भन्ने अवस्था छ, यसले गर्दा नागरिकलाई त अप्ठ्यारो पऱ्यो जस्तो घर क्षति भएको छ,
डेफिनेटली अब आज त म के भन्दैछु भनेदेखि हामीले इन्सुरेन्स, फेरि अर्को एउटा कुरो चाहिँ के पनि छ भनेदेखि इन्सुरेन्स गर्ने क्रममा आजसम्म इन्सुरेन्स सम्बन्धी जागरुकता नेपालमा त्यति छैन होइन। त्यो हुँदाखेरि चाहिँ इन्सुरेन्स गर्नेहरूले पनि व्यवसायी होस् अथवा चाहिँ अरू इन्डिभिजुअलहरू होस्, उनीहरूले इन्सुरेन्स गर्दा इन्सुरेन्सलाई चाहिँ नि एउटा एक्स्ट्रा कस्टको रूपमा चाहिँ हेर्ने गरेको छ होइन। तर चाहिँ के म भन्छु भनेदेखि हामीले 30 वर्ष अगाडि ब्याङ्किङ सुरु गर्दाखेरिको पनि म यहाँसँग कुरा एक्सपिरियन्स सेयर गरौँ। त्यो बेलामा त अझ इन्सुरेन्स गर्ने भन्ने कुरो त इभन व्यवसायीहरूले पनि त्यो कुरा चाहिँ सकेसम्म अभोइडै गरिराखेको हुन्थ्यो। हामीले इन्सिस्ट गरेर ब्याङ्किङ क्षेत्रले नै इन्सिस्ट गरेर चाहिँ यो चाहिँ बिमा गर्ने चाहिँ एउटा चाहिँ कल्चर चाहिँ डेभलप भएको छ। हामी चाहिँ बिमा नगरिकन हामी तपाईँलाई चाहिँ फाइनेन्स गर्दैनौँ भनेपछि अनि त्यसपछि चाहिँ बिमा चाहिँ हुन चाहिँ सुरु भएको अवस्था चाहिँ रहेको हो। त्यो बेलाबाट आज आउँदाखेरि चाहिँ नि अब बिस्तारै त्यसलाई चाहिँ सबैले एक्सेप्ट गरेर गइसकेको कुरा हो है। तर तैपनि यसलाई चाहिँ अझै पनि बर्डनको रूपमा लिइएको छ र त्यो गर्नको लागि हामीले आफ्नो रेस्पोन्सिबिलिटी पन्छाएको नभन्नु होला होइन, हामीले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरापुर गरेको यो चाहिँ इनकेस होइन।
तर व्यवहारमा त्यो देखिएको छ।
हामी एज फार एज ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले 100% यसमा चाहिँ काम गरेको छ होइन।
एउटा भनौँ, एउटा साधारण मान्छेको घर भत्कियो, नोक्सानी भएको छ, ऊ ब्याङ्कमा जान्छ उसले पैसा पाउँदैन भने बिमामा जान्छ उसलाई रेस्पोन्स हुँदैन, अनि के गर्ने?
अब त त्यो घर भत्किएको उहाँले जुन किसिमको चाहिँ इन्सुरेन्स गर्नुभएको छ, इन्सुरेन्समा नोक्सानी भएको छ भनेर प्रमाणित भएको छ भनेदेखि चाहिँ नि त्यो लेभलको इन्सुरेन्स क्लेम इन्सुरेन्स कम्पनीले दिनैपर्छ। That's the fundamental principle हो होइन।
म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु,
अब त्यसपछि अब हामी ब्याङ्कले गर्ने भने चाहिँ नि भोलि गएर उसको चाहिँ नि जे जति अब हामीले गर्न सक्ने भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि ठिक छ, बिमाबाट चाहिँ केही रकम आयो केही रकम आएन होइन, र त्यो घरलाई चाहिँ उसले फेरि बनाउनु पर्ने सिचुएसन छ भनेदेखि त्यो घरमा अझ एडिसनल एक्सपेन्स गर्नुपर्ने छ भने उहाँको इन्कमले सपोर्ट गर्छ भनेदेखि हामी चाहिँ एडिसनल फन्डिङ गरेर हामी चाहिँ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ घर बनाउन सक्ने अवस्थामा चाहिँ हामी ल्याउन सक्छौँ। त्यो चाहिँ ब्याङ्किङ क्षेत्रले गर्नुपर्छ, हामी गर्छौँ पनि। र त्यसमा चाहिँ सर्टन लेभलमा चाहिँ के भन्छु भनेदेखि पहिला नै सर्टन लेभलको लोन त भइसकेको छ, नोक्सान पनि भइसक्यो होइन, अनि इन्सुरेन्स क्लेम पनि कम आइसकेको अवस्था छ भनेदेखि चाहिँ नि म त भन्छु इन्सुरेन्स क्लेम चाहिँ उसले गरेको छ भने इन्सुरेन्स चाहिँ पुराका पुरा आउनुपर्छ, जति नोक्सानी भएको छ त्यसको आउनुपर्छ।
यसको मतलब इन्सुरेन्स कम्पनी र ब्याङ्कहरू बिचको सम्बन्धमै अलिकति गडबड छ भनौँ न।
होइन, त्यसमा त्यो गडबड छैन। उहाँहरूको हामीसँगको कुरोमा चाहिँ नि हामी क्लियर छौँ होइन। तर मैले सुनिरहेको छु कि यता कता, मैले सबै इन्सुरेन्स कम्पनीको कुरा गरिरहेको थिएँ नि, यता कता इन्सुरेन्स कम्पनीहरूले चाहिँ अलिकति डेभिएट हुनु खोज्नु भएको हो कि भनेर चाहिँ म भन्छु होइन।
बजारमा त यस्तो हल्ला पनि छ केही इन्सुरेन्स कम्पनीहरू कतै पलायन पो हुने हुन् कि भाग्ने पो हुन् कि भन्ने पनि आशंका छ।
त्यो अवस्था हुँदैन। उहाँहरूले चाहिँ मेरो विचारमा समस्या आउँछन्, हेर्नुहोस् होइन, समस्यालाई चाहिँ हामीले जुझेर त्यसलाई चाहिँ सामना गर्नुपर्छ, मिलेर जुझेर चाहिँ हामी सामना गर्नुपर्छ। सामना गरेपछि त्यसको समाधान पनि निक्लिन्छन्। अब इन्सुरेन्स कम्पनीहरूले पनि रिइन्सुरेन्स गरेको हुन्छ, प्रुडेन्टली कसैले रिइन्सुरेन्स एडिक्वेटली गरेको छैन भने नोक्सानीहरू बढी होला होइन। कसैले प्रुडेन्ट प्र्याक्टिसलाई चाहिँ फलो नगरिकन रिइन्सुरेन्सबाट चाहिँ रिस्क सेयरिङ चाहिँ प्रपरली गरेको छैन भने त्यति बेला चाहिँ नोक्सानी बढी हुनसक्छ अनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था होला। तर मैले चाहिँ अधिकांश इन्सुरेन्स कम्पनीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ रिइन्सुरेन्स चाहिँ हामीले चाहिँ एडिक्वेटली गरेका छौँ, इन्सुरेन्स कम्पनीहरूलाई त्यस्तो धेरै ठुलो चाहिँ क्षतिको अथवा चाहिँ भोलि ज्यादै नै ठुलो समस्या चाहिँ पर्दैन भन्ने किसिमको कुराहरू पनि मैले सुनिरहेको छु। त्यो हुँदाखेरि म चाहिँ यो विषयमा चाहिँ अप्टिमिस्टिक छु र हामी ब्याङ्किङ क्षेत्रले यसमा चाहिँ पुरापुरी सहयोग गर्न हामी तयार छौँ।
जस्तो म एउटा प्रसङ्ग जोड्न चाहन्छु,
र तर एउटा कुरो चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने, मैले अहिले के कुरा भन्दै थिएँ भने त्यो जुन ग्याप छ नि, ग्यापको फरेन्स
जस्तो एउटा कुरा भनिदिनुहोस् न, जस्तो प्रभावित जनता छ नि, भूकम्पबाट प्रभावित जनतालाई सरकारले 2% ब्याज दरमा सहुलियतमा कर्जा दिने भनिएको छ। यहाँ ब्याङ्कर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तर त्यो ब्याङ्कबाट त्यो पहल सुरु भएकै छैन।
होइन, त्यो पहल त सुरु हुन्छ किन हुँदैन। अब आज के भइरहेछ भन्नुहुन्छ भनेदेखि आज कसैले पनि कर्जाको लागि माग गर्न आउने अवस्था आइसकेको छैन। किन भनेदेखि गभर्मेन्टले बिल्डिङ कोड यो जम्मै चाहिँ रिभाइज गर्दैछ, अहिले भत्काउन पनि दिइसकेको चाहिँ अवस्था छैन, गभर्मेन्टबाट अप्रुभल लिएर मात्रै भत्काउनु पर्ने अवस्था छ र गभर्मेन्टबाट बनाउने भन्ने कुरो त अझ पछाडिको कुरो हो। अनि मान्छे बनाउनुको लागि चाहिँ पहिला तयार हुनु पर्यो, अनि त्यसपछि पो कर्जाको लागि कुरा आउँछ। भन्दाखेरि ब्याङ्किङ क्षेत्र त्यसलाई सहजीकरण गर्नलाई चाहिँ तयार छ र डेफिनेटली यो 2% कर्जामा हामीले गर्दैन भनेको छैन, हामीले गर्छु भनेका छौँ होइन। तर पनि हाम्रो चाहिँ एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीले राज्यसँग यो 2%, यो 2%को लेभलमा जुन कर्जा हामी दिँदैछौँ त्यो दिनेमा चाहिँ ब्याङ्कको कस्ट चाहिँ कभर गर्दैन, त्यो 2%ले होइन, 2%ले कस्ट चाहिँ कभर गर्दैन।
त्यो राष्ट्र ब्याङ्क र यहाँहरूको बिचमा फरक फरक खालको धारणा आइरहेको छ।
र राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले कुरा पनि गरिरहेका छौँ होइन। अब हामीले त्यो समयमा हामीले गर्दैन भनेर भनेकै छैन, गभर्मेन्टलाई पनि हामीले गर्छौँ भनेको छौँ, राष्ट्र ब्याङ्कलाई पनि मसँगै बसेर गभर्नर साहबसँग हामीसँगै बसेर ल उपेन्द्रजी यो गर्नु पऱ्यो भन्दाखेरि होइन सर अब हामी गर्छौँ, हामीले चाहिँ सकेसम्म हामी गर्ने हो, हामी गर्छौँ, तर यो ब्याज दर चाहिँ अलिकति ज्यादै कम भयो, हाम्रो कस्ट पनि कभर गर्दैन होला, त्यसले गर्दाखेरि यसमा चाहिँ हेरिदिनुपर्छ भनेर हामीले त्यति बेला पनि रिक्वेस्ट गरेका थियौँ, अहिले पनि रिक्वेस्ट गरेका छौँ होइन। त्यस कारणले यसमा चाहिँ हाम्रो चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ सपोर्ट हुन्छ।
अध्यक्ष एउटा कुरा सोधिहाल्छु, यहाँले गभर्नरको प्रसङ्ग उठाउनुभयो। भूकम्प गइसकेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले निजी ब्याङ्कहरूले सहयोग गरेनन् भनेर असन्तुष्टि पोख्नु भयो एउटा कारक जुन उहाँले पटक पटक भन्दै आउनुभएको छ, यो खास कारण के हो, भित्री कारण के हो?
होइन, त्यो सहयोग नगरेको भनेर गभर्नर साहबले भनेको त्यो मैले त्यो कारण चाहिँ मैले बुझेको थिएँ। तर एउटा कुरो चाहिँ म के भन्छु भनेदेखि भूकम्प गयो होइन, भूकम्प गएको भोलिपल्ट नै इभन भूकम्प गएकै दिनमा पनि हाम्रो चाहिँ ब्याङ्कको सेवा त्यो दिन शनिबारै थियो, तैपनि ब्याङ्कको सेवा चाहिँ सुचारू थियो, ब्याङ्कको चाहिँ एटिएमहरू सबै सुचारू थिए। त्यसपछि हामीले भोलिपल्ट बिहान नै ब्याङ्क सञ्चालन गर्ने भनेर राष्ट्र ब्याङ्कसँग पनि कुरा गरेर बिहान 9 बजे चाहिँ हामी ब्याङ्क खोल्न भनेर हामी अफिसमा हिँडिसकेका थियौँ, तर 9 बजे फेरि भूकम्प गयो। त्यसपछि हामी अलिकति अन्यलको स्थितिमा थियौँ र त्यो दिन अब चाहिँ के गर्ने, अब आज चाहिँ नखोल्नु पर्ला भनेर चाहिँ भनेको थियौँ। त्यसपछि फेरि राष्ट्र ब्याङ्कसँग कुरा भयो, हुँदाखेरि राष्ट्र ब्याङ्कले होइन जसरी पनि एक दुईवटा भए पनि खोल्नुहोस् भनेर चाहिँ भनेपछि फेरि अब हामी कम्युनिकेट गरेर खोल्न भनेर गयौँ होइन। केही शाखाहरू चाहिँ सञ्चालन भइ पनि सकेका थिए, तर फेरि 1 बजेको भइचालेपछि फेरि हामी फर्क्यौँ। तर सब्सिक्वेन्ट डेमा त्यसको भोलिपल्ट सबै ब्याङ्कका ब्रान्चहरू चाहिँ के अरे सबै ब्रान्चहरू त सञ्चालन हुन सकेनन्, तर सबै ब्याङ्कका एटिएमहरू र ब्रान्चहरू चाहिँ सञ्चालन भएर ब्याङ्कले चाहिँ पुरापुरी सहयोग गरेको छ त्यो क्रममा होइन।
तपाईँहरूसँग गभर्नरको असन्तुष्टि केमा त?
अब त्यो चाहिँ मैले बुझेको छैन के, तर हामीसँग कुरा गर्दाखेरि गभर्नर साहबले के भन्नुभएको छ भने ब्याङ्किङ क्षेत्र त ज्यादै नै रेजिलिएन्ट रहेछ, ब्याङ्किङ क्षेत्र त एकदमै प्रिपेयर्डनेस चाहिँ राम्रो रहेछ र ब्याङ्किङ क्षेत्रले सेवा सुचारू गर्न सक्नु चाहिँ हाम्रो लागि चाहिँ एउटा गौरवको विषय हो भन्ने कुरो पनि राष्ट्र ब्याङ्कबाट पनि त्यो कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अब यो कहाँबाट आएको कुराहरू त म भन्न सक्दिनँ, तर गभर्नर साहबसँग चाहिँ मेरो पर्सनली कुरा हुँदाखेरि चाहिँ यो हो सेकेन्ड डेमा चाहिँ नि जुन चाहिँ सेकेन्ड डेमा हाम्रो कुरा हुँदाखेरि एक दुईवटा ब्याङ्कको चाहिँ त्यो जुन तपाईँको आयल कर्पोरेसनको पैसा बुझाउन जाँदाखेरि बुझाउने ठाउँ पाएन भनेर चाहिँ एक दुईवटा कम्प्लेनहरू गएको रहेछ।
यस्तो कुरा आएको छ नि, भूकम्प पीडित जन
त्यो बेलाको सिचुएसनमा के भएको थियो भन्ने कुरा हामीले पुरै नै एक्सप्लेन गरेको हो होइन। त्यो गरिसकेपछि सबैजना यो त हुन सक्ने अवस्थै रहेन रहेछ भनेर पनि त्यो कुरा चाहिँ हामीले चाहिँ उहाँहरूबाट पनि एप्रिसिएट भएको छ। त्यो सिचुएसनमा त्यो कुराहरू मेरो विचारमा चाहिँ कुनै असन्तुष्टि छ भन्ने चाहिँ मलाई त्यति लाग्दैन।
सायद यस्तो हो कि प्रधानमन्त्री राहत कोषमा जति सहयोग जानु पर्थ्यो ब्याङ्किङ क्षेत्रबाट त्यो जान सकेन कि?
र यो 2%कै हो नि, यसो छ, हेर्नुहोस् के हुन्छ भनेदेखि ब्याङ्किङ क्षेत्रबाट जाने सहयोग भने अहिले पालि म के भन्छु भनेदेखि यो क्रममा चाहिँ यो अहिलेको एटलिस्ट यो भूकम्पको बेलामा इभन थोरै थोरै प्रफिट गर्ने अथवा एउटा चाहिँ मिडल लेभलका अथवा चाहिँ सर्टन लेभलका ब्याङ्कहरू, माथि ठुलो ब्याङ्कभन्दा पनि अलि मिडल लेभलका ब्याङ्कहरूले पनि एकैचोटि आएर हामी 1 करोडको सहयोग गर्छौँ, 2 करोड 1.5 करोडको सहयोग गर्छौँ भनेर चाहिँ आएको विषयमा ब्याङ्कहरूको सहयोग छैन भन्ने त कुरो त मेरो विचारमा छ जस्तो मलाई लाग्दैन। ब्याङ्कहरूले चाहिँ आफ्नो हिसाबले गरि नै राखेका छन्।
2% चाहिँ के हो, जनताले अझै बुझ्न चाहिरहेका छन्।
हो नि, यसो हो, के छ भनेदेखि अब यो 15 रुरल एरियामा गाउँको क्षेत्रमा चाहिँ नि 15 लाखसम्म घर कर्जा चाहिँ दिन सक्ने ब्याङ्कहरूले र चाहिँ सहरी क्षेत्रमा 25 लाखसम्म दिन सक्ने होइन भन्दाखेरि 25 लाख र 15 लाखको कर्जा नियम पुर्याएर भूकम्पबाट चाहिँ नोक्सानी भएका घर जग त्यसमा चाहिँ घर बनाउन कोही आउँछ, त्यो पीडितहरू चाहिँ आउँछन् भनेदेखि उहाँहरूलाई 2%मा ब्याङ्कहरूले कर्जा दिने र ब्याङ्कहरूलाई गभर्मेन्टले नेपाल राष्ट्र बैक थ्रु चाहिँ 0%मा चाहिँ रिफाइनेन्सिङ चाहिँ उपलब्ध गराउने भन्ने छ। त्यो यो अब सम्भव छ त म भन्दिनँ, तर हामी चाहिँ गर्छौँ भनेर भन्छौँ।
सम्भव छ त यो?
हामी यो चाहिँ हामीले डेफिनेटली ब्याङ्कलाई चाहिँ लस हुन्छ, लस हुने हिसाबले चाहिँ यो यसलाई चाहिँ सम्भव बनाउनु पर्यो भन्छु म।
तपाईँहरूको प्रतिबद्धता छ,
लस हुने हिसाबले हामीले आज नै भनेको छैनौँ, हामी गर्छौँ भनेका छौँ होइन। तर चाहिँ ब्याङ्कहरूलाई चाहिँ यही अवस्थामा ब्याङ्कलाई चाहिँ नोक्सानी नहुने हिसाबले चाहिँ गभर्मेन्टले चाहिँ अल्टरनेट एरेन्जमेन्ट गरिदियोस् भनेर चाहिँ हामी चाहिँ भन्छौँ।
व्यवहारमा लागू होला त यो?
व्यापारमा लागू गर्नै पर्छ, हामीले नगर्ने उपाय छ। तर एउटै कुरो चाहिँ म के भन्छु, नोक्सानी हुने भएपछि चाहिँ स्वभावतः नोक्सानी हुने ब्याङ्कलाई नोक्सानी हुने भएपछि चाहिँ स्वभावतः ब्याङ्कले चाहिँ अभोइड गर्न सक्ने सिचुएसन आउन सक्छ। त्यस कारणले यसलाई चाहिँ अभोइड गर्ने सिचुएसन त नल्याउनु चाहिँ एउटा हामीले अब गभर्मेन्टले ल्याइसकेको प्रोग्राममा, राष्ट्रले ल्याइसकेको प्रोग्राममा कोही मान्छे तपाईँको घर चाहिँ भत्किया छ, तपाईँ चाहिँ लिन्छु भनेर आउनुहुन्छ भने हामीले नाइ भन्न सक्ने अवस्था रहँदैन, हामीले त दिन्छु नै भनेर बस्नुपर्छ होइन। र हामीले चाहिँ सम्भव भएसम्म दिनु पनि पर्छ। तर चाहिँ के हुन्छ भने ब्याङ्कहरूले इन्करेज चाहिँ गर्दैन,
यसको मतलब हामी यो कुरा बुझौँ कि अब जनताले 2% ब्याजमा पैसा पाउँछन्, 2%मा पैसा पाउँछन्, पक्का हो।
पाउँछन् पक्का।
अब अलिकति प्रसङ्ग फरक प्रसङ्ग बदलौँ। अहिले सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ, यहाँले सुझाव पनि दिइरहनु भएको छ। कस्तो खालको मौद्रिक नीतिको अपेक्षा गर्नुभएको छ?
अब अहिले अब हामीले के हेरिरहेछौँ भने यो मौद्रिक नीतिले यो रिकन्स्ट्रक्सन यो चाहिँ देशकै चाहिँ जुन रिकन्स्ट्रक्सन हुँदैछ यसलाई चाहिँ के अरे जति चाहिँ विस्थापित भएका छन् त्यसलाई रिहेबिलिटेसनको प्रोग्रामहरूमा चाहिँ फोकस गरेर आउनुपर्छ र यहाँ चाहिँ यसले अर्थक्वेक एफेक्टेड जुन चाहिँ बिजनेसहरू छन् त्यसलाई चाहिँ कुन किसिमका राहतका प्याकेजहरू आउँछन् त्यो कुराहरू चाहिँ एड्रेस गर्नु चाहिँ जरुरी छ। र हामीले ब्याङ्कर्सहरूको लागि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज भनेको आजको ब्याङ्किङमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ नि यो लिक्विडिटीको चाहिँ नि व्यवस्था, तरलताको व्यवस्थापनको चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो च्यालेन्जको अवस्था छ।
म यहीँनिर एउटा प्रसङ्ग जोड्न चाहन्छु उपेन्द्रजी, म एउटा
र यसको लागि प्रपरली एड्रेस गर्ने चाहिँ नि मोनिटरी पोलिसी आउनुपर्छ।
जस्तो यहाँले भर्खरै पनि भन्नुभयो लिक्विडिटी छ, ब्याङ्कहरूसँग पैसा छ तर लगानी हुन सकिरहेको छैन भन्नुभयो। वास्तवमा जनताले बुझ्ने गरी भन्नुहोस् न, ब्याङ्कसँग पैसा छ तर लगानी किन हुन सकिरहेको छैन?
हो नि, यसो छ हेर्नुहोस्, लगानी नभएको भन्न चाहिँ मिल्दैन। अब आजको दिनमा नेपालको परिप्रेक्ष्यमा लगानी हरेक वर्ष 17-18% 20%को हाराहारीमा कर्जा लगानी चाहिँ विस्तार भइराखेको छ। र नेपालको जुन किसिमको ग्रोथ छ होइन, त्यो ग्रोथलाई हेर्दाखेरि 4%को हाराहारीको ग्रोथलाई हेर्दाखेरि यो 20%को कर्जा विस्तार यो चाहिँ एडिक्वेट हो। अब हामीले के हुन्छ भने देशका अर्थतन्त्रका अरू क्षेत्रहरूलाई चलायमान गरेर यो ग्रोथ उन्मुख गराउन सक्यो भनेदेखि चाहिँ नि कर्जा पनि विस्तार हुन सक्ने अवस्था, अझ बढी विस्तार हुन सक्ने अवस्था आउँछ।
ढुकुटीमा पैसा छ, सरकारी खातामा पैसा छ र ब्याङ्कहरूसँग पैसा छ। अब यसको मतलब के?
ब्याङ्कहरूसँग पनि पैसा
अनिखेरि व्यवसायहरू, उद्यम व्यवसायहरू पैसा माग्न आइरहेको अवस्था पनि छैन होला सायद।
छैन, अहिले त यो 2-3 महिना त आएकै छैन भनौँ न।
भनेपछि यो अवस्था के हो त? अब त्यसो यहाँले के भन्नुहुन्छ त? आऊ लगानी गर्न आऊ भन्नुहुन्छ के?
होइन, लगानी गर्न आऊ भने त हरेक दिन त यहाँ हामीले त के अरे धेरै किसिमका पब्लिसिटी नै गरिरहेका छौँ। कतिपय ब्याङ्कहरूले हामी एसएमईमा फोकस गर्छौँ भनेर चाहिँ गइरहेको छ। एसएमईमा चाहिँ हामी यो किसिमको सरल कर्जा दिन्छौँ, साना व्यवसायी कर्जा पनि दिन्छौँ भनेर पनि गइरहेको छ होइन। तर के छ भनेदेखि अब यहाँ चाहिँ पहिलो त व्यापार गर्ने वातावरण अझै हिसाबले चाहिँ सिर्जना हुनु पर्यो होइन। अब के छ भने कसैले व्यवसाय गर्छ भने व्यवसाय गर्दाखेरिको इन्ग्रेडियन्टहरू के के हुन्, के के रिक्वायरमेन्टहरू चाहिन्छ। फाइनेन्सिङ, ब्याङ्क लोन अथवा चाहिँ फाइनेन्स भने एउटा पार्ट अफ the requirement हो, होइन। त्यसपछि उसलाई र मेटेरियल चाहिन्छ होला, मार्केट चाहिन्छ होला, होइन, अनि त्यहाँ म्यानेजमेन्ट चाहिन्छ होला, अरू किसिमका उसले हाल्न पर्ने क्यापिटल चाहिन्छ होला। भन्दाखेरि यो सबै अरूतिर पनि ब्याङ्कसँग पैसा भएर मात्रै भएन, अरू चाहिँ यो मार्केट पनि हुनु पऱ्यो, र मेटेरियल पनि हुनु पऱ्यो, अरू किसिमका चाहिँ इन्ग्रेडियन्टहरू पनि हुनु पऱ्यो, म्यानेजमेन्ट पनि हुनु पऱ्यो, उनीहरूको क्यापेसिटी बिल्डिङ पनि हुनु पऱ्यो, होइन।
अध्यक्ष, एउटा कुरा यहाँले ब्याङ्कहरूले एउटा कुरा चाहिँ नभनिरहेको अवस्था के छ भने मुख खोलिरहेकै अवस्था छैन कि हाम्रो अपार्टमेन्टहरूमा गरेको लगानी, हाउसिङमा गरेको लगानी के भयो त वैशाख 12 गतेको भुइँचालोले? त्यो कुरा यहाँले बोल्नुभएकै छैन।
भने यसमा मैले नै भनिसकेको छु, यसमा त धेरै ठुलो हाम्रो चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन।
डुब्यो, यसको मतलब डुब्यो।
होइन, डुब्ने अवस्थामा छैन। मैले भने नि अब अपार्टमेन्टहरू चाहिँ रिभाइभल हुँदैछ। मैले दुई तिनवटा अपार्टमेन्टहरूमा चाहिँ नि मैले क्लोजली हामीले चाहिँ कुरा गरिराखेका छौँ, होइन। एकदमै समस्यामा भएको अपार्टमेन्टको पनि ओनरहरूसँग मैले बसेर कुरा गरिसकेको छु, होइन। भन्दाखेरि उहाँहरूसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ भने ल गभर्मेन्टसँग हामीले चाहिँ अप्रुभल मात्रै कुरिराखेको छौँ, हामीलाई स्ट्रक्चरल ड्यामेज भएको छैन र यो अपार्टमेन्ट चाहिँ हामी फेरि रिबिल्ड गर्छौँ र चाहिँ जो जो ओनर हो उसलाई चाहिँ हामी ह्यान्डओभर गर्छौँ भनेर भनेको छ, होइन। त्यसमा उहाँहरूले इन्सुरेन्स कभरेजको हिसाबले होस् अथवा आफैले पैसा हालेर गर्ने हो, त्यो कुराको कमिटमेन्ट आइसकेको छ। अपार्टमेन्टहरूमा मेरो विचारमा धेरै ठुलो इस्यु छ जस्तो मलाई लाग्दैन।
तर अपार्टमेन्टका सञ्चालकहरू सम्पर्कमा आउन सकिरहेका छैन, आइरहेका छैनन् भन्छन् नि।
होइन, त्यो कुनै कुनै त्यो पहिलादेखि प्रब्लम भएको वालाहरू भयो भने त्यो छुट्टै कुरो हो, होइन। नत्र भने चाहिँ जसले चाहिँ अब आफ्नो हिसाबले अपार्टमेन्ट चाहिँ उ गरिसकेको छ, के अरे सञ्चालन गरिरहेको छ, मेरो विचारमा त्यो इस्यु छैन। मैले चाहिँ आजसम्म हामीसँग सम्पर्कमा भएका अथवा हामीले फाइनेन्स गरेका अपार्टमेन्टहरूको चाहिँ ओनरहरूसँग चाहिँ हाम्रो चाहिँ कन्टिन्युस डायलग भइरहेछ।
जस्तो अहिले सरकारले बजेट ल्याउँदैछ, सरकारले ल्याएको वित्तीय नीति र मौद्रिक नीतिबीच तालमेल देखिँदैन, हरेक वर्ष त्यो देखिन्छ। यहाँले पटक पटक भन्दै पनि आउनुभएको छ, किन यस्तो हुन्छ?
अब यसो छ हेर्नुहोस्, के छ भने अब मौद्रिक नीतिले एउटा गति लिइराखेको छ, होइन। मौद्रिक नीतिले एउटा गति लिइराखेको छ, अर्को त फिस्कल चाहिँ जुन पोलिसी छ अब त्यसमा चाहिँ नि त्यसको इम्प्लिमेन्टेसनमा प्रब्लम छ। फिस्कल पोलिसी त आउँछ तर इम्प्लिमेन्टेसन चाहिँ प्रब्लम छ। जस्तो तपाईँको सबभन्दा ठुलो मैले यसमा समस्या देखेको भन्नुहुन्छ भने मौद्रिक नीतिसँग तालमेल आउने हिसाबले गर्ने हो भने गभर्मेन्टले जुन यो डेभलपमेन्ट एक्सपेन्डिचर गर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई नै हामीले चाहिँ राम्रोसँग रिभ्यू गरेर, होइन, त्यो इम्प्लिमेन्ट गर्न सक्ने अवस्थामा चाहिँ आउनु पर्यो। जस्तो आज मैले भने नि ब्याङ्किङ क्षेत्रमा यो 20% लिक्विड फन्डहरू छ, लिक्विड फन्डहरू छ, यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कले कोसिस गरिरहेको छ। सर्टेन मौद्रिक नीतिबाट चाहिँ यति चाहिँ गभर्मेन्टले चाहिँ गभर्मेन्ट इन्स्ट्रुमेन्टहरू चाहिँ ल्याउँछ भनेर चाहिँ भन्नुहुन्छ, तर गभर्मेन्टको चाहिँ डेभलपमेन्टमा खर्च नभए चाहिँ गभर्मेन्टले बरो गर्छ, बरो गरेन भने यतातिर चाहिँ तपाईँको पैसाहरू चाहिँ युजअप हुन सक्ने अवस्था छैन। त्यो नहुने बित्तिकै यसले चाहिँ डाइरेक्टली इन्ट्रेस्ट रेटमा चाहिँ इम्प्याक्ट पारिरहेको छ, ब्याङ्कहरूको चाहिँ अवस्थामा पनि इम्प्याक्ट पारिरहेको छ, होइन। भन्दाखेरि अब जब गभर्मेन्टले चाहिँ त्यो डेभलपमेन्ट एक्सपेन्डिचर गर्दै गर्छ त्यसले चाहिँ तपाईँको इकोनोमीमा मल्टिप्लायर इफेक्ट पनि दिइरहेको छ, दिन सक्ने अवस्था हुन्छ, तर मल्टिप्लायर इफेक्ट हुँदैन।
भनेपछि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिचको समन्वय हुनु पर्यो,
हजुर हजुर, अब यसमा चाहिँ मल्टिप्लायर इफेक्ट दिन सक्ने डेभलपमेन्ट एक्सपेन्डिचरले नै मल्टिप्लायर इफेक्ट दिने हो। हेर्नुहोस्, जति चाहिँ तपाईँको सिस्टममा पैसा लिएर आएर मान्छेहरूको हातमा पैसा पारिदिएर पर्चेसिङ पावर बढाएपछि चाहिएपछि फेरि डिमान्ड पनि जेनेरेट हुन्छ, अनि त्यसपछि फेरि कर्जाको डिमान्ड पनि बढ्ने, अनि यतातिर चाहिँ नि तपाईँको चाहिँ गभर्मेन्टको पनि डिमान्ड बढ्ने, फन्डिङको डिमान्ड बढ्ने, गभर्मेन्टकोमा पैसा रहनु भनेको हाम्रो लागि चाहिँ त्यो त ज्यादा नै प्रत्युत्पादक हो, हामी भन्छौँ राम्रो अवस्था होइन, होइन।
राम्रो अवस्था होइन।
त्यो पैसालाई चाहिँ सबै हामी युज गरेर त्यसलाई चाहिँ ग्रोथतिर चाहिँ उन्मुख गर्न सक्यौँ भनेदेखि त यो सबै कुराहरू चाहिँ everything will start falling in place
हिजो पनि अर्थ मन्त्रालयमा यही विषयमा छलफल भएको थियो, अर्थमन्त्री भनिरहनु भएको छ खर्च गर भनेर, तर खर्च हुन सक्दैन भन्नुहुन्छ।
हुन सकिरहेको छैन।
के हो त यो वास्तविक अवस्था?
त्यो हाम्रो मेरो विचारमा मलाई कता कता लाग्छ हाम्रो संरचना र मैले अघि भने नि गभर्मेन्टको चाहिँ जुन स्पेन्डिङ छ, गभर्मेन्ट स्पेन्डिङ गर्ने हाम्रो यो जुन प्रक्रियागत नै चाहिँ अलिकति चाहिँ कहीँ त्रुटि छ कि होइन, सबैजना काम गरिरहेको छैन।
यसको मतलब सरकारी संयन्त्रले काम गरेको छैन,
सरकारी संयन्त्र चाहिँ हो
यही बुझौँ। जस्तो ठेक्कापट्टा लाग्दैन समयमा, होइन, त्यो कारणले गर्दा काम हुन सकेन।
यो अर्थतन्त्रलाई ब्याङ्किङ सिस्टमलाई राम्रो ठाउँमा सेफ ल्यान्डिङ पनि गराइदिनु भएको छ, त्यो कुरो पनि हामीले बिर्सिनु हुँदैन। त्यो हामी एज अ ब्याङ्कर हामी जहिले पनि एप्रिसिएट गर्छौँ, त्यो गरि पनि रहेको छौँ।
अझै पनि निजी ब्याङ्कहरू सहरमुखी भए, दुर्गम ठाउँमा गएनन्, गाउँमा गएनन् भन्ने एउटा गुनासो छ नि।
अनि त्यो चाहिँ त्यसमा चाहिँ यसो छ हेर्नुहोस्, होइन, ब्याङ्कहरू जान खोजिराखेको अवस्था छ, नगएको कुरो पनि छैन। अब राष्ट्र ब्याङ्कले चाहिँ यो 17 जिल्ला भनेर चाहिँ तोकेको छ, त्यो 17 जिल्लामा कस्तो भइदियो भन्नुहुन्छ भने अब अरूतिर ब्रान्च खोल्नु पऱ्यो भने 17 जिल्ला पनि जानु पऱ्यो भनेपछि सबै ब्याङ्कहरू चाहिँ 17 जिल्लामा जाने क्रममा त्यो जिल्लामा जाँदाखेरि जति ब्याङ्कहरू गयो त्यहाँ त बिजनेसको भलन त धेरै कम छ होइन। भनेपछि अब त्यो उसले फेरि त्यहाँ त तिन चारवटा ब्याङ्क पुग्ने बित्तिकै कुनै ठाउँमा तिन चारवटा ब्याङ्कै पुग्ने बित्तिकै त त्यहाँ त कसैको लागि पनि काम चाहिँ यथेष्ट नहुने चाहिँ अवस्था पनि देखियो होइन। त्यसले गर्दा चाहिँ के छ भने फेरि गाउँका मान्छेहरू पनि अब हाम्रो अहिले डेमोग्राफी चाहिँ हेर्नु पऱ्यो कि गाउँको मान्छेहरू के भइरहेछ त, गाउँको मान्छेहरू चाहिँ के चाहिँ खाडी मुलुकतिर गइरहेका छन्, इकोनोमिकल्ली एक्टिभ पपुलेसनहरू होइन, अनि के चाहिँ सहरतिरै चाहिँ गइरहेका छन्। भन्दाखेरि अब गाउँमा जाने भनेर त एउटा नामको लागि हामी गाउँमा त गइरहेका छौँ, तर त्यहाँ चाहिँ त्यो किसिमको चाहिँ एउटा भनौँ न इकोनोमिक एक्टिभिटिज नै नभएपछि ब्याङ्कको त्यति उपादेयता पनि मैले चाहिँ त्यति हामीले चाहिँ देखिराखेको छैनौँ। तर पनि के छ भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूले कोसिस गरिराखेको छन्, जहाँ चाहिँ जाँदाखेरि ल ठिकै छ, अलिकति सर्टन लेभलको हाम्रो चाहिँ रोल हुनसक्छ भन्ने देखाएको छ भनेदेखि ब्याङ्कहरू गइरहेका छन्।
दर्शकवृन्द, बिजनेस फोरमको समय सकिन लागिसकेको छ। आज हामीले बिजनेस फोरममा नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष, एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र पौडेलसँग छलफल गऱ्यौँ। ब्याङ्क वित्तीय संस्था र यति बेला विपत्तिमा परेको नेपालका विषयमा ब्याङ्कले खेल्नुपर्ने योगदानका बारेमा उहाँले छलफल गर्नुभएको छ। आजको समय पुरा भइसकेको छ र यहाँले बिजनेस फोरममा यहाँको यति व्यस्तताका समय पनि हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हामी आभारी छौँ।
धन्यवाद, यहाँले मलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म यहाँहरूप्रति आभारी छु।
हस्त दर्शकवृन्द, अर्को साता फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा माग्छौँ। नमस्कार।